Hello everyone, welcome back to our YouTube channel. आया आया, हामी चाहिँ भर्खर उठेछौँ आमा छोरा। ऊ यहाँ राइन पनि बिमार, म पनि बिमार भएर पुरा घाँटी दुखेर बिजोग छ तु भएको छौँ हामी चाहिँ। हेर्नु न यहाँ सरकारलाई, खै छोड्नु त सरकार। आया हौ, सधैँ बुढा नभएको बेलामा बिमार हुनुपर्छ हौ हामीहरू त। लिनुहोस् राजा, राखी गर्ने। ए, मजाक गरेको हो मम्मालाई, मम्मासँग जिस्केको हो राजा। ए हौ, आज हाम्रो दिनको सुरुवात चाहिँ यहाँ बेडरुमदेखि हुँदैछ, ओछ्यानदेखि। ऊ राजा आइसक्यो। गुड मर्निङ छोरा। खै हजुरको टोपी? म हजुरलाई रायनको टोपी देखाइदिन्छु है। रायनको टोपी खै? भाइको टोपी खै? हेर्नु न, यो ल्याइदिएको मैले लगाउने जत्रो ठुलो भएर त आमा यत्रो हुन्छ कि भाइलाई। भर्खर नयाँ किनेर भर्खर हिजो धोएर लगाइदिएको। सर आइसक्नुभयो, अब त्यहाँ बिहानी हाल्नुहुन्छ। को हो नि को हो नि? गुड मर्निङ छोरा, गुड मर्निङ छोरा, गुड मर्निङ, नमस्ते। सन्चो नभएर एकदम मलाई नि गाह्रो भइरहेछ। मलाई नि कस्तो त हैरान पारेको छ हौ आज, किन यस्तो। रायनको खाना पकाइदिँदैछु अनि मेरो चाहिँ यता पानी रेडी भइरहेछ। बोल्दैछु। यस्तो छोरा कसको छ साथीभाइहरू? खाना खाने बेला लुक्ने, कुना कुना लुक्ने, रुने। आमामामामामामा, किन रोको? खाना खानुपर्छ राजा, खाना नखाने के? हेर्नु न अब मोबाइल फालिदिनु आएको रिसाएर। यस्तो त छ मेरो छोराको हालत। हेर्नु न लुक्न आएको, देख्नुभयो? छक्क परेको छु म त। खाना दक्कै छ यहाँ, यत्रो खाना छ, खाने होइन। किन किन बदमास भएको? आएर लुक्छ कि। म चाहिँ साथीभाइहरू मसरुम लिएको छु कि, मसरुम अनि आलु मिसाएर ग्रेभी बनाएर खानु लगाएको। यहाँ चाहिँ भात पाक्दैछ। ऊ यहाँ रायनको चकचक देख्न सक्नुहुन्छ, यस्तो छ। खाना रेडी भइसक्यो साथीहरू मेरो। यहाँ चाहिँ छ, देख्न सक्नुहुन्छ के के छ भनेर। मसरुम अनि यो खुर्सानी चाहिँ एउटै मात्रै खान्छु है मैले, दुईवटा चाहिँ खान्न। यही हो, म चाहिँ खाएँ ल। लु साथीभाइहरू, म चाहिँ सुरु गर्नु पऱ्यो। ठ्याक्क पनिसा बहिनी आउनुभयो कि, बाबु लगिदिनु भएको छ। खाएँ ल। मलाई चाहिँ तातो तातो खान मनपर्छ नि त साथीभाइहरू। मेरो बुढा चाहिँ कहिले आउनुहुन्छ थाहा छैन, छिटै आउनुहुन्छ होला सायद अब आउनु त।
पनि लाग्दैन, नलाग्ने रहेछ। उयो दुई भाइ चाहिँ यहाँ खेल्दैछ। अरे अझ के भयो? आऊ आऊ छिटो राइन आऊ। ए भाइ यहाँ आइसके, छिटो आऊ छिटो। ए हेर्नु न उता जान लाग्यो त।
माटोमा होइन हौ, यता जाउँ न, यता जाउँ न।
अब फर्क्यो उता, उता फर्क्यो। अब हेर्नु न मेरो भोइस नै पुरै। म चाहिँ फ्रिज सफा गर्ने भनेर आएको साथीभाइहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बुढाको मासुको अचार यहाँ बिग्रिसक्यो, बिग्रिन आँटिसकेछ। अब मैले खाने भए त खाइदिन्थेँ, के गर्नु खाँदैन है राइन। यतातिर यहाँ सर यहाँ चाहिँ मसरुम छ थोरै, बिहान बनाएर बचेको। अनि यहाँ चाहिँ चाउमिन छ यतातिर। यो चाहिँ यो पुरै राइनको खाना हो। यो चाहिँ खुर्सानी, अन्डाहरू। अनि यो पनि यो राइनको लागि यो स्पेसल, यो चाहिँ मेरो लागि। यतातिर भर्खर हिजो लिएको फ्रेस हो यो चाहिँ। यतातिर छ कि साथीभाइहरू अस्तिको यो बैगुन के गर्नु राख्नु कि है मैले, अन्त फ्याँकिदिनु पर्यो हौ। हेर्नु न इस्कुस निक्लिएछ, बिग्रिसकेछ। मोमो खाने भन्दा भन्दै के हो यो? ए हेर्नु न, यो त खान माफीको छ हौ, खान्छु होला हौ एक दिन। अन्त यो पनि राम्रो छ, यो राख्छु यो चाहिँ। अब यो चाहिँ फ्याँकिदिन्छु हौ, के गर्नु कि यो त राखेर पनि खाने होइन क्यारे, राख्नु कि फालौँ हुन्छ हौ म त साथीभाइहरू। यो चाहिँ फालिदिन्छु, नराम्रो नराम्रो फालिदिन्छु, यो नि फालिदिन्छु हौ, जेसुकै होस्। उयो राइनको बर्थडेमा लिएको कागती अझै भ्याइया छैन। ए साग टिप्दै खाँदै पो गर्छ हौ भाइले त। हेर्नु न टन्नै छ हौ, बुढा हुँदाखेरि छिटै सकिएको जस्तो लाग्छ, एक्लै हुँदाखेरि त यस्तै हो। हिजो लिएर आएको अझ तरकारीहरू सुहाउँदैन भनेर। हेर्नु न यो त डल्लै फालिदिन्छु। यस्तै हो साथीभाइहरू। न बेबी, अन्त के गर्नु है, राखेर पनि यो कामै छैन। अब म खाने होइन, उतापट्टि बहिनीलाई दिउँ भने नि यस्तो त यतिकै फालिराख्नु भएको छ आफूले पनि। त्यही भएर म चाहिँ हेर्नु न यहाँ चकचक रायनको साग टिप्दै फ्याँक्दै गरेछ। हिजो लिएको साग हो भाइ यो, फ्रेस साग हो, फ्रेस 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 नो, चटपट खानलाई हुन्छ भनेर अस्ति के भन्छ अरे यो आलु उसिनेर राखेको यस्तैको यस्तै छ। नो बेबी, खै बन्द गरौँ फेरि चाहिँ, अब बन्द गरौँ भाइ। खै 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 खै, कस्तो त रिसाउँछ हौ मेरो छोरा। No baby, no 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 no, बन्द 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 बन्द। आमा छोरा यहाँ झगडै गर्ला जस्तो छ हौ। बन्द। यस्तो चिसो छ साथीभाइहरू। ए गन्धे मान्छे कति जुत्ता टोकेको होला। साथीभाइहरू, मैले चाहिँ के मैले नि यस्तो जालीवाला पर्दा मगाएको थिएँ कि है, महँगो पनि लगभग 300 जतिको हो। अनि एकदम राम्रो लागेर कि साह्रै राम्रो लागेर मगाएको। अन्त कति फिटको मगाएको छु भन्नु न, 9 फिटको मगाएर रहेछु कि मैले चाहिँ, यस्तै ठुलो ढोकामा लगाउनलाई भनेको। तर झ्यालमा लगायो भने त यो त दुईवटा हुन्छ हौ साथीभाइहरू। तर यो मलाई चाहिँ ठुलो ढोकाको लागि चाहियो हो। अनि त्यहाँ चाहिँ यो उस नै गर्नु सकेको छैन कि, यसलाई चाहिँ नापेर अब यसलाई नापेर चाहिँ काटिदिन्छु, काटेर फ्याँकिदिन्छु। आधी चाहिँ वेस्ट जाने भए चाहिँ भए पनि। अनि साह्रै लामो छ है, हेर्नु न, यति लामो भयो है। अन्त फेरि यति अझै यता छ, यति लामो, यति लामो छ कि आया भोइस चाहिँ कस्तो अर्कै भइरहेको कि सन्चो नभएर, अनि यस्तो बोल्नु नै सकिरहेको छैन। म चाहिँ यसलाई एकछिन बनाऊँ कि भनेको, रायनले केही गर्नु दिने भए पो। यस्तो छ हालत छोराको। वाकरमा हाल्दैछु अलिकति, वाकरमा हाल्यो भने अलिकति उस हुन्छ नि त। यहाँ पनि झन् केही गर्नु दिँदैन भनेर वाकरमा राखेको छु कि। यो गर्ने भनेको के गरेर गर्नु भन्छ, idea, I have no idea. यो चाहिँ कसरी गर्नु भनेर एकदम रेडी बनाएर राख्छु कि। म हजुरहरूलाई हामीले रोपेको साग देखाइदिन्छु त। यसरी आफ्नो खिड्कीदेखि है यसरी बाहिर हेऱ्यो भने चाहिँ ठ्याक्क हाम्रो बारी देखिन्छ कि यहाँ हामीले रोपेको सागहरू कि देख्न सक्नुहुन्छ टक्क सागहरू है। यहाँ चाहिँ कसैले चोर्यो भने पनि थाहा हुन्छ कि यहाँ चाहिँ देखिन्छ, त्यही भएर कसैले चोर्ने आँट नगर्नु होला रे कि लास्टमा। अन्त यतातिरको भ्यू चाहिँ देख्न सक्नुहुन्छ, यताको नजारा यस्तो छ। मुनि हाम्रो बारीहरू चाहिँ यही हो, स्वाट्ट देख्न सकिन्छ। अन्त यहाँ छ मेरो रायनको, मैले यस्तो बनाइदिएको थिएँ नि त। अन्त मेरो बुढा र मेरो यो राख्नै भएको छैन हौ, मेरो बुढा र मेरो फोटो है निकालेको के राख्नुलाई। मलाई चाहिँ एकदम डेकोरेट गर्न चाहिँ मन लाग्छ कि, तर अब यस्तै त हो साथीभाइहरू बच्चासँग। यो चाहिँ मेरो जब गर्दाखेरिको फोटो, एकदम म चाहिँ एकदम माया लागेर निकालेको यो फोटो चाहिँ एकदम मेमोरिज हुन्छ नि त मलाई, त्यही भएर। यहाँ पापा छोराको घुम्न जाँदाखेरिको, अनि हामी यो बडाखानामा जाँदाखेरिको, बडाखानामा खिचेको फोटो। अहिलेसम्म बुढासँग दुईचोटि मात्रै बडाखाना सँगै जानु पाएको, एकचोटि कि दुईचोटि चाहिँ एक्लै गएको। मेरो छोरा रायन। यो चाहिँ हामी एकदम एयरपोर्टमा आउँदाखेरि फर्स्ट टाइम मेरो छोरासँग आउँदाखेरि हेर्नु न, यहाँ सानो छ पुन्टु, यस निदाइरहेको छ, यति माया लागेर मेमोरिज हुन्छ भनेर निकालेको मैले यो पुन्टु अझैको फोटो। यहाँ चाहिँ हो रायनको मम्मा पापाको फोटो, हाम्रो फोटो साथीभाइहरू। बच्चा नहुँदै हामी चाहिँ यसो माथि गाउँतिर मेरो बुढाको घरमा जाँदाखेरिको खिचेको फोटो हो। त्यतिखेरको चाहिँ मैले यसरी राखिरहेको छु। अब पछि बुढा आएपछि मिलाउनुहुन्छ होला। यहाँ मैले यहाँ चाहिँ आफै गरेको यो डेकोरेट चाहिँ दिदीबहिनी मिलेर नै गरेको, मतलब दिदीहरूसँग बच्चा समाएर यताउता गरेर है। यहाँको चाहिँ यतातिर चाहिँ गरेको आफ्नो रुमको चाहिँ यस्तो छ यतातिर चाहिँ। अनि रायन झर्न खोजेर यहाँदेखि किन भाइ झर्नु नि त। हेर्नु न साथीभाइहरू, मेरो छोरा चाहिँ यहाँदेखि पुरा मान्छेलाई बोलाइरहेको कि अझै तारे कि अझ त्यहाँ रोडमा हिँड्ने मान्छेहरूलाई। भर्खर स्कुलदेखि नानी बाबुहरू आएको थियो नि त, पुरा जिस्काइरहेको छ यहाँदेखि या या अरे। बस्ने होइन है भाइ, यहाँ लडी गर्ने हुन्छ। उता हेर्नुहोस्, उता बाहिर हेर्नुहोस्, बाहिर ल एकैछिन हेर्नुहोस्। हाम्रो चाहिँ यही हो साथीहरू, भित्र खिड्कीदेखि नै हेर्ने हो, बाहिर चाहिँ छैन, जाली जाली छ हाम्रो चाहिँ, त्यही भएर यसरी हेऱ्यो यहाँदेखि यतातिर एकछिन, अन्त फ्रेस हुन्छ है भाइ। है आम्बो नि त हिरो मान्छे। हेर्नु न साथीभाइहरू, यहाँ लगाउन त लगाएँ कि हल्का छोटो भएछ हौ, छोटो काटेछु हल्का, यस्तै हुन्छ हौ। म त सधैँ नापेर बनाएको तर छोटो भएछ हौ हल्का। अब के गर्नु, ठिकै छ। यस्तै हुन्छ, यस्तै हुन्छ साथीभाइहरू। हामी चाहिँ यहाँ बाहिर निस्केछौँ। म यहाँ रायन, हेलो सर रायन। अनि हामीहरू चाहिँ बाहिर निस्केछौँ साथीभाइहरू हिँड्नुलाई। यतातिर देख्न सक्नुहुन्छ, हेर्नु न यतातिर कस्तो त यो के भन्छ अरे नरिवलको बुट्टाहरू के कति धेरै छ, जति खाऊ खाऊ, हामी त खाएर हैरान।
साथीभाइहरू, मलाई चाहिँ एकदम गाह्रो भएर है हिँडेर आएर छोरालाई खाना खिलाएर म चाहिँ सुत्न लाग्यो। अब चाहिँ यस्तो गाह्रो भइरहेछ कि कुरै छोड्नु, घाँटी त यत्तिकै दुखिरहेछ। भोलि चाहिँ अब बोल्न सक्छु कि नै थाहा छैन। बोल्दा पनि पुरा सास अत्किरह के मेरो चाहिँ। ल, आजको भिडियो जति भयो चाहिँ भयो, हेरिदिनु होला, माया गरिदिनु होला। भोलि भेटौँला है साथीहरू, नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। Bye bye.